त्यही ढुङ्गा माटाको यसो गोरेटो मात्र बनाइएको छ। उता 12, यता 83 भनेपछि 85, तपाईँ 95 हुनुभएछ।
पञ्च।
नि यहाँ त सर्प आउँदा त पुरै ओहो मान्छे तल चपाड्ने।
भन्थे के अरे।
देखाउँछु ल, हेर्नुहोस् केरा दामी पाकेपछि बेलाउतीको पनि तपाईँलाई पक्कै पनि म भिडियो देखाउने नै छु।
कि हामीलाई दिएनन्।
ए।
आज यता त्यहाँ अनुलाई।
यदि अलैँची व्यापार गरेर पैसा नै कमाउने हो भने त हातमा ग्लोभ्स लगाइयो टक्क। आज म फेरि
कहिले तर हिजो अनि आज यता कपडा सपडा धुन छन्।
आएको छु। यता माथि अलिकति छ। त 5वटा रुखमा लगाउँदा अथवा 10वटा रुखमा लगाउँदा। Hello guys, welcome back to my YouTube channel. आज म फेरि खड्केटारीबाट माथि उकालो उक्लिएर जाँदैछु। निकै उकालो बाटो छ, देख्न सक्नुहुन्छ। म पसिनै पसिना भएको छु। यो उकालो बाटो चाहिँ धेरै पहिला नै निर्माण भएको भए पनि मान्छेहरू चाहिँ खासै यो बाटोलाई मेन बाटो जस्तै अलि गर्न सकिएको छैन, किनकि नर्मल त्यही ढुङ्गा माटाको यसो गोरेटो मात्र बनाइएको छ। झारहरू त्यत्तिकै पलाइरहेछ, लेउहरू पनि छ। पानी पऱ्यो भने चिप्लो पनि हुन्छ यो बाटो, देख्न सक्नुहुन्छ। तलतिर पुरै यो घरहरू भरिरहेछन्, जहाँ चाहिँ पहिला धान खेती हुने गर्थ्यो भने अहिले चाहिँ यही उकालो सिँढीहरूको बाटोलाई चाहिँ मुख्य बाटो बनाएर हामीहरू चाहिँ माथि खहरेसम्म जाँदैछौँ। त्यो चाहिँ आमा पनि हुनुहुँदो रहेछ, ए हाम्रो फुपू हुनुहुँदो रहेछ। ल फुपू, कता झर्नु भएको थियो? नमस्कार।
है।
कता झर्नु भएको थियो हिजो?
हिजो झरेको उता र।
ए।
अनि उहाँ बहिनी कहाँतिर पसेँ।
बहिनी कहाँ भनेको उता फुपू कहाँ?
अँ।
अँ।
वहीँ पसेँ कि हामीलाई दिएनन्।
ए।
आज यता त्यहाँ अनुलाई बोलाउँछु र यता त ठडिन्छु भनेर यता आएकै म हिँड्नै सकिँदैन उकालो।
पहिला त अब घाँस दाउरा गरिराखेको, तल खेत गोड्ने अर्नी।
अब भिर गएर आएर घरको खाने झन्ना बनाएर भिर गएर आएर यो चौतारा नबिसाइकन उहाँ तल खेतमा 7 खेप मल झारेको थिएँ मैले।
दिनमा?
दिनमा।
भिर गएर आएर?
भिर गएर आएर।
भात पकाएर?
भात पकाएर।
फेरि बेलुका नि पकाउने?
अहिले कसले भन्छ त्यो, कसले पत्याउँछ? पत्याउँछन्, कसरी पत्याउँछ?
गफला जस्तो हुन्छ हजुरको।
केटाकेटी साना पहिला जन्मेकै थिएनन्।
हजुर।
पछि जन्मेपछि साना खालका हेर्ने खालका भए मात्रै, नत्र भने तिनीहरू स्कुल जाने भएपछि स्कुल पठाएर हो मैले त्यति काम गरेको।
ए।
तिनलाई अझ भिर गयो भने उतिखेर चाँडै जान्थेँ, भिर असिला जाँदैन थिएँ।
ए।
सजिला सेउला सेउली कटाङ कटाङ काटेर आइहाल्थेँ क्या।
त्यहीँ नाइटिया डाँडासँग?
उहाँ त पुग्दैन थिएँ।
ए, यतै वनका आडा?
यतै भिर डाँडा।
तल्लो भिर कि माथिल्लो भिर?
यही मर्यो पर थिम्टो त चुये बिसाउनु त जान्थेँ।
ए, रिठाड माथि त्यहीँ?
त्यहीँ काटेर ल्याउँथेँ। कहिले एक दिन दुई दिन गयो होला, नत्र त्यति जाँदैन थिएँ।
जाम त नि ल, बिस्तारै हिँड्नु।
जाँदैन।
हजुरको जन्म चाहिँ कहिले भएको ठ्याक्क? जन्म कति साले अरे?
88 साल भदौ मङ्गलबार 16 गते कि मरे।
ए, भदौ 16 गते 88। भनेपछि त 88, 89, 90, उता 12, यता 83 भनेपछि 85, तपाईँ 95 हुनुभएछ।
त्यसो भन्थिन् के आमाले। 95मा लाएँ, अहिले देखुन्टो लाएँ कि यही भदौको।
ए, भदौमा लाउनु भयो। अँ। ए ल, हुन्छ, बिस्तारै जाऊँ त नि ल, हिँड्नु हिँड्नु।
अनि त माथि जाने हौ?
अँ, माथि जाने, हिँड्नु। लिइदिउँ त हातमा भएको के हो? त्यो लिइदिनु पर्छ र?
केही छैन, छाता छ क्या। पानी आयो भने ओढ्न पर्छ भनेर।
ए ल, हिँड्नु। ल हिँड्नु। त्यहाँ उकालासम्म बिस्तारै जाऊँ ल, हिँड्नु।
छाता छ, केही छैन, घाम भयो भने ओढ्न पर्छ, पानी आयो भने ओढ्न पर्छ भनेर हामीले ल्याएको।
अँ। ल हजुरको।
केटाकेटी साना पहिला जन्मेकै थिएनन्।
अहिले खाना खाएर सडिनु भयो भनेपछि।
खाना खाएँ उहाँ बहिनी कहाँ, उहाँबाट आएपछि त्यहाँ पनि फेरि चा बनाइहालेछ त्यो अनुले, अनि फेरि चा पनि खाएर छोडियो।
ए कपाल त एउटा नछोडी फुलेछ पुरै।
फुल्लै भयो नि।
एउटा नछोडी फुलेछ। लट्ठी नहुने हो भने हिँड्न अलिक गाह्रो हुँदो रहेछ।
एउटा सिसा त उहाँ सल्काएँ भने उहाँ पुग्दा आधी पनि हुँदैन थियो उति बेला हिँड्दाखेरि।
ए
अहिले यही बाटो सुइने लाग्ने भयो क्या।
हो त नि। यो उकालो बाटो चढेर आउँदै हुनुहुन्छ हाम्रो 95 वर्षकी फुपू। ल अझै हिँड्दै हुनुहुन्छ। ल अब त यो चौतारा एकछिन बस्ने, स्या स्या पर्नुभयो है कि बोकम मैले?
अझै हिँड्छु भन्छु। अस्ति नै तर बसेर बात मारेको दाइलाई पठाएको थियो, दाइले भन्नुभएको थियो राजेश आएको थियो भन्थ्यो, आउन त आएको थिएन, उनीहरू उँभो ठडिएको रहेछ, तर भेट भएको हो भने।
ए यहाँ त वैशाख जेठा त सर्प आउँदा त मेला लागेको थियो यो चौतारा त।
हो त नि, यो बाटो नहिँडेको त फाउन चैत वैशाखदेखि त हिँडेको छैन म,
ए 3 महिनै हो।
भयो 3-4 महिना। अहिले बोल्न आज आएको छु।
ए उताबाट हिँड्नु हो कहीँ जान परे पनि?
उताबाट झरेँ, उताबाट फेरि खोला जान झरेँ, यताबाट झरेँ थिएँ आज।
ए नि यहाँ त सर्प आउँदा त पुरै ओहो मान्छे तल माथि, यहाँ त चौतारा बस्ने सर्प, त्यस्तो सर्प पहिलाचोटि आएको रहेछ कि यता कुन्नी।
त नि खै
त्यसलाई अब भन्न त सामे भन्दा रहेछन्। सामे सर्प देखिन्थ्यो माथितिर पहिला,
मैले त देखिन थाहै थिएन,
सुन्न त सुन्नु भयो नि।
सुन्दा नि सुनेको थिइनँ मैले त।
ए सामे भन्ने यसरी ठडिन।
अजियर भन्थे, त्यही अजियर त भनेको थिएँ मैले, होइन अजियर भन्थे के अरे फेरि
अझै होइन सर्प, त्यसले त बच्चा काट्ने, अन्डा पार्ने, बच्चा कोराल्ने, बच्चा पार्ने।
भन्थे के अरे। उताले यहाँ यो बुटो मर्ने भयो भनेर यहाँ बेर्न साह्रै छ। बुटो पनि हाँगा कति हुने, हाँगा लड्दा कसलाई के
यो त यहाँबाट यो गयो अनि त्यो त उकाला त्यहाँ साउपारी घरमुनि जान्छ,
हो त नि,
ठुलो हो।
यी बुट्टा कस्ता हुन्छन् कुनै।
त्यही त हजुर बिस्तारै आउँदै गर्नु नि त, म जान्छु त्यसो भए है।
हुन्छ, जाऊ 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 जाऊ।
ल ल। आज म चाहिँ मेरो पुरानो घर माथि खरेमा जाँदैछु, जहाँ चाहिँ अलिअलि त्यहाँ अलैँची लगाइएको थियो र अलैँची टिप्ने बेला चाहिँ अब भइसक्यो। अझ आज जाँदा पनि ढिला भइसक्यो, तैपनि अब कस्तो खालको अलैँची फलेछ, कतिको अलैँची छ यसपालि भनेर तपाईँहरूलाई म पक्कै पनि देखाउने नै छु। म ठ्याक्क उकालोको चौताराबाट माथितिर लागेको छु, तपाईँले देख्न सक्नुहुन्छ। तलबाट फुपू पनि आउँदै हुनुहुन्छ। फुपू एकदमै ढिला हिँड्ने भएको भएर अनि म पनि फेरि छिट्टै पुग्नुपर्ने भएको भएर फुपू सँगसँगै आउन सकिनँ। फुपूलाई चाहिँ बिस्तारै आउनु भनेको छु। म पनि एकदम स्या स्या भइरहेको छु हिँड्दाखेरि। यस्तो बाटो जाँदैछु माथितिर है त। मैले चाहिँ धेरै जस्तो गाउँघरकै परिवेशमा रहेर गाउँघर, उकाली ओह्राली, मेलापात, भन्ज्याङ, चौतारी यस्तै यस्तै ठाउँमा बसेर चाहिँ आफ्नै गाउँको परिस्थितिहरू, यहाँको अवस्था समेटेर भिडियो बनाउने गर्दछु, भिलेज लाइफ सिचुएसन देखाएर। अहिले चाहिँ माथि आउँदाखेरि ठिक्क म यो मेरो पुरानो घर नजिकै पुग्न लाग्छु। र आज यहाँ आउनुको मुख्य उद्देश्य भनेको त्यही घरमा चाहिँ के भइरहेछ भनेर हेर्नको लागि। लगभग 10 दिन जति भयो यता नआएको र अलिकति त्यहाँ अलैँची पनि छन्, त्यो अलैँची टिप्नु पऱ्यो भनेर। काका आराम हुनुहुन्छ नि?
के के छन् सबै हेर्ने, अलैँची टिप्ने।
होइन, आज अब अलैँची लिन आएको खास म।
अब त उसले खान्छ क्या मुसाले।
मुसाले सर्पले खान्छ अलैँची, सर्प र मुसाले चाहिँ अलैँची खाँदो रहेछ होइन, मन पराउनु रहेछन्।
खान्छ।
त्यसलाई अब टिप्ने तरिका त त्यही बाहिर बाहिरको खन्न त परेन।
त्यो निकाल्ने हो, गुथा हुन्छ नि, गुथै च्याट्ट च्याट्ट काटेर निकाल्ने, नभए बटारेर निकाल्ने।
ए काटेर निकाल्ने भयो।
अनि त्यो केसर छुट्याउने। त्यो गुथो त्यहाँ राख्नु हुन्न के,
ए त्यहाँ छोड्न हुन्न।
त्यो गुथो त्यहाँ राख्यो भने सरा आउने ठाउँ हुन्न।
ए
त्यो गुथै झिक्नुपर्छ। यसो हेर्ने, अनि गुथा यसरी च्याट्ट च्याट्ट काट्ने हो। हातले तानेर आयो भने चुट्टु चुट्टु पार्ने, अनि पछि चाहिँ
निकाल्ने दाना दाना।
त्यो गोटी निकाल्ने।
ए बाख्रा हेर्न आउनुभयो?
त्यो राख्नुहुन्न। त्यो पुराना जति पनि ती सुक्न लागेका, भाँचिएका, भाँचिएर राता भएको हुन्छ नि, त्यो काटेर फाल्नुपर्छ।
ल बोका त ओहो राम्रो रहेछ। र आज चाहिँ म त्यही अलैँची निकाल्नु पर्यो अलिकति। अलैँचीका 15-16वटा रुखहरू छन्, ती रुखहरूबाट चाहिँ कतिको अलैँची आउँछ त्यो अलैँचीको व्यवस्थापन गर्नु पर्यो भनेर म यहाँसम्म आएको छु, मेरो पुरानो घरसम्म। यदि अलैँची व्यापार गरेर पैसा नै कमाउने हो भने तपाईँले जान्नुपर्ने कुराहरू धेरै हुन सक्छन्। अलैँचीबाट तपाईँको 20वटा रुख रहेछ भने पनि अलैँची तपाईँले चाहिँ अलैँचीको त अब फाइदा त लिनुहुन्छ नै, तर तपाईँले चाहिँ त्यसको बिक्री गरेर त्यसबाट सिधै पैसा कमाउने चाहिँ कसरी भन्ने जाने पनि धेरै पैसा कसरी कमाउने भन्ने कुरा चाहिँ तपाईँले बुझिराख्नुपर्ने हुन्छ। अलैँची मात्र नभएर हाम्रोमा सुन्तलाहरू, निबुवा, कागती, यो आरु पखरा, नास्पति, अन्य सब्जी तरकारीहरू, सुन्तलाका फेरि नयाँ 150वटा रुखहरू ठन्नै लगाइएको छ यहाँ चाहिँ। र आजको मेन उद्देश्य भनेको त्यही अलैँचीको व्यवस्थापन गर्नु हो, जस्तो कि फलेका अलैँचीहरू, तयारी अवस्थामा रहेका अलैँचीहरू टिप्नु हो। हामीहरूले घरमै आफैले उपयोग गर्ने, आफैले चाहिँ दैनिक जीवनमा खानाहरूमा मिसाउने अलैँची पो सुकेको तिखर राम्रो हुनु पर्यो। तर त्यसलाई बेच्दै हुनुहुन्छ भने त तपाईँले प्योर एकदमै धेरै 10-8 चोटि घाममा सुकाएर अलैँची बेच्नुभयो भने त्यसको मुनाफा त तपाईँले पाउनुहुन्न। त्यही भएर तपाईँ चनाखो भएर के गर्नुपर्छ भन्दाखेरि तपाईँको घरमा 8-10वटा, 15-20वटा, 30वटा, 40वटा, 50वटा अलैँचीको रुखहरू छ भने पहिलो 2 देखि 3 घाम चाहिँ बाहिर मजाले घाममै सुकाउने, त्यसपछि चाहिँ त्यसको वजनमा धेरै गिरावट नआओस्, त्यसको चाहिँ वेट कम्ती नहोस् भन्नलाई अलिकति कम्ती कम्ती घाममा सुकाउने र ठिक्कै हरियो हरियोबाट थोरै चाउरी पर्दै आइसकेपछि त्यसलाई धेरै चाउरी नपारिकन तर घाममा चाहिँ देखाइराखेर त्यसलाई ओभानो चाहिँ बनाउनुपर्छ, नत्र फेरि कुहिन्छ होइन। हो, त्यस्तो गरेर बेच्नु हो भने तपाईँले तपाईँको अलैँचीको केही भागसम्म भए पनि बढी पर्सेन्ट चाहिँ पैसाहरू कमाउन सक्नुहुन्छ। र अहिले म आइसकेको छु मेरो पुरानो घर, जहाँ चाहिँ कोही पनि बस्नुहुन्न, अहिले खाली छ। यता देख्न सक्नुहुन्छ रुख, सुन्तलाको रुखहरू छ। यहाँ चाहिँ घर यस्तो खालको छ। यो चाहिँ टमाटर हो, यहाँ फुलको रुख छ, यतातिर खाली छ। यहाँ साग लगाउने भनेको त्यत्तिकै छ। त्यहाँ पनि एउटा सुन्तलाको रुख छ। र यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ इस्कुसको चाहिँ झाल छ, फलेको छैन। घर चाहिँ यस्तो छ। ल धेरै पछि आएको छु म। यतापट्टि फुलहरू छ, घाँसको रुखहरू छ, बाहिरतिर यस्तो देखिन्छ। यहाँबाट चाहिँ ठ्याक्कै सुन्तला देखिन्छ, यहाँ देख्न सक्नुहुन्छ सुन्तलाको रुख। यता गोठ छ। अलैँची चाहिँ कहाँ छ भनेर म तपाईँलाई देखाउँछु है त। आजको मेन उद्देश्य भनेको चाहिँ अलैँची टिप्नु हो र अलैँची चाहिँ यतापट्टि छ, देख्न सक्नुहुन्छ है। यो अलैँची यहाँ चाहिँ अलैँची छ ठ्याक्क होइन।
अब यो अलैँचीलाई चाहिँ कसरी टिप्छु, कति टिप्छु, कतिको फलेको छ अलैँची, सबै तपाईँलाई चाहिँ अब भिडियोमा देखाउँछु म सरसर्ती। र अलैँची कसरी टिपिँदो रहेछ, कसरी निक्लिँदो रहेछ त्यो पनि मलाई पहिलाचोटि एक्सपिरियन्स हो, त्यो पनि देखाउन जाँदैछु। सुन्तला कस्तो फलेको छन् ल हेर्नुहोस्, यी सुन्तलाहरू। अहिले चाहिँ यहाँ आएर अहिले कपडा चेन्ज गरेँ, किनकि मैले लगाइरहेको कपडा चाहिँ यो अलैँची घारीभित्र बस्दाखेरि चाहिँ अलिक फोहोर हुन्छ भनेर। एउटा आँसी छ हातमा, यसले चाहिँ चुटु चुटु काट्नुपर्छ भने हातमा लगाउनको लागि दुईवटा ग्लोभ्स पनि छन्। दाहिने देउडे हातमा चाहिँ ग्लोभ्स लगाएर अब म छिर्दैछु अलैँची घारीभित्र। एउटा एभोकाडोको रुख पनि छ होइन, 8 वर्ष भइसक्यो यो फलेन अनि आफै मरेको अहिले तलदेखि माथिसम्म। यति ठुलो रुख थियो एभोकाडोकै। यहाँ चाहिँ तल बेसारहरू पनि छ, बेसारहरू पनि लगाइएको छ, खुर्सानी पनि छ। यो चाहिँ फेरि खुर्सानी होइन, खुर्सानी फुल हो यो, देख्न सक्नुहुन्छ है। हातमा ग्लोभ्स लगाइयो टक्क, हातमा ग्लोभ्स लगाइयो, आँखी छ होइन। अब तपाईँलाई म एउटा केरा पसाएर ठुलै भएको रहेछ, कस्तो खालको केरा छ तपाईँलाई देखाउँछु है। ल हेर्नुहोस् केरा दामी छ नि त नि केरा है। यसमा पनि लगभग 30वटा जति फलेको छ। झ्याउकिरी फेरि यो बेलामा यस्तो चर्को करायो कि ओहो, हेर्नुहोस् यस्तो ठाउँबाट जानुपर्छ है अलैँची घारीभित्र छिर्नको लागि। यता हेर्नु त बेलाउती धेरै पाके छैन, भर्खरै फल्दैछ। पाकेपछि बेलाउतीको पनि तपाईँलाई पक्कै पनि म भिडियो देखाउने नै छु। कति कराएको झ्याउकिरी ल हेर्नुहोस्, अलैँची घारी यतापट्टि हो, कतिको फलेको छ के छ भन्ने कुरा म तपाईँलाई यहाँ देखाउँछु। अलैँची घारीभित्र छिर्दैछु म। किन कराइरहेको छ च्या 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 च्या। अलैँची घारी यही हो। अब कसरी के टिप्ने भन्ने म तपाईँलाई सबै देखाउँछु है त। ल हेर्नुहोस्, म चाहिँ यो अलैँची घारीमा आएको छु। यता माथि अलिकति छ, तलपट्टि उत्तैसम्म छ अलैँची। यो सर पुरै अलैँची घारी हो होइन। यहाँ चाहिँ अब अलैँची घारीमा कस्तो हुन्छ भन्दाखेरि यसरी हल्का सफा गर्ने, यो चाहिँ अलैँची यसरी टिप्ने। ल हेर्नुहोस्, अलैँची यसरी टिपिन्छ है। यो अलैँची हो, यहाँभित्र अलैँची छ है, यहाँभित्र अलैँची छ। यो चाहिँ गडेउलाहरूले अनि त्यसपछि सर्पहरूले चाहिँ एकदमै मन पराएर खान्छन्। यहाँ यस्तो टन्नै छ, यहाँभित्र अलैँची अलैँची छ। यो अब तानेर टिप्नुपर्ने हुन्छ। म अब टिप्छु पहिला, अनि त्यसपछि तपाईँहरूलाई देखाउँछु है त कस्तो खालको रहेछ भनेर। म हातमा पन्जा लगाएर अब यसलाई यसरी सोरसार गरेर यो तान्दैछु। अलैँची यस्तो हुन्छ है, यहाँभित्र देखाउँछु है त कस्तो हुन्छ है अहिले लास्टमा। अलैँची चाहिँ मैले अलिकति मात्रै टिपेको पहिला तपाईँलाई देखाउनको लागि। ल हेर्नुहोस्, यस्तो राम्रो अलैँची फल्यो है, यति अलैँची छ है। यसरी टिपेर ल्याएर अनि यसभित्रबाट एउटा एउटा गरेर निकाल्नुपर्छ अलैँचीको दाना दाना। यसरी यहाँभित्र झिकालेर राखेको है। अहिले अझ कति अलैँची टिप्छु म तपाईँलाई देखाउँछु है त, टिप्दैछु म। तपाईँ हामी मध्ये कतिलाई थाहै छैन कि अलैँची फेदमा फल्छ कि माटोमुनि फल्छ कि त्यसपछि रुखमा फल्छ अलैँचीको रुखमा भनेर। तर आज म तपाईँहरूलाई देखाउन गइरहेको छु अलैँची कहाँ कसरी फल्दो रहेछ भनेर। अलैँची न रुखमा फल्छ हाँगामा, न जराभित्र चाहिँ माटोमुनि फल्छ। यो चाहिँ ठ्याक्क कसरी फल्छ भने अलैँचीको घारीभित्र यस्तो खालको टुसाहरू आउँछ, यस्तो खालको देख्नु नि। यो अलैँची फल्नको लागि मात्र यस्तो खालको हुन्छ कि। अनि यस्तोमा कसरी फल्छ भन्दा अलैँची देख्न सक्नुहुन्छ। यी अलैँची यो यही टक्क टक्क टिप्ने, यी अलैँची यसरी आउँछ। ल हेर्नुहोस्, यति अलैँची मैले टिपिसकेको छु। यहाँ सजिलो छ। यी ठ्याक्कै यो एउटा उसलाई निकाल्ने हो अनि अलैँची चाहिँ यसरी झार्ने, यहाँभित्र हुन्छ अलैँची। देख्नुभयो नि, एउटामा 7वटा 8वटासम्म अलैँची हुन्छ। अब अर्को लिन गइरहेको छु म, हेर्नुहोस् यसमा हुन्छ है, यसरी हुन्छ एउटा अलैँची, दुईवटा, मकै छोडाए जस्तै हो तरिका, एकदम सजिलो छ। ल हेर्नुहोस् यी अलैँची, यो चाहिँ कुहियो छ यता यतै, यो कुहियो भने अलैँची छिटो बिग्रिने सम्भावना हुन्छ। यहाँ छ एउटै, यसमा छैन, यहाँ छ एउटै, यता अर्को छ। कोही कोहीमा त यति बाक्लो फल्छ कि एउटैमा यस्तोमा चाहिँ लगभग 10वटा जति फल्छ के, एकदम राम्रो हो त्यो भनेको। यतातिर यति फालिसकेको छु मैले। अब यहाँबाट एउटा झिक्छ फेरि। ल हेर्नुहोस्, यसरी एउटा टुसा यो छ नि है ठ्याक्कै। ल हेर्नुहोस् यो अलैँची, रातो रातो अलैँची, ठ्याक्क ठ्याक्क निस्किन्छ आफै, एकदम सजिलो हुन्छ। अलैँची टिप्ने तरिका जानियो भने एकपटक एकदमै सजिलो हुन्छ। ल हेर्नुहोस् यो अलैँची है। ल र यसरी चाहिँ अलैँची टिप्दाखेरि चाहिँ पुरानो त्यो कुहिएको जुन चाहिँ हामीले टिप्न बिर्सिएको हुन्छ त्यसलाई पनि निकालिदियो भने अर्को वर्ष त्यसमा फल्ने सम्भावना चाहिँ धेरै हुन्छ। र कुनै कुनैमा चाहिँ एकदमै राम्रो फलेको हुन्छ, जस्तो यसमा चाहिँ यति धेरै फलेको छ कि तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, हेर्नुहोस् त, पुरै लटरम्मै फलेको छ। ल हेर्नु, अलिअलि कुहिएको पनि छ, कुहिएको पनि छ है। त्यो मकै छोडा जस्तै कति बाक्लो फलेछ यो अलैँची। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् त। यो अलिकति छाया पर्ने ठाउँमा चाहिँ यस्तो फल्छ है, छाया पर्ने ओभानो ठाउँमा चाहिँ यस्तो फल्छ। एउटैमा लगभग 20वटासम्म अलैँचीको दानाहरू फलिरहेको छ। ल हेर्नुहोस्, यसपालि यो यति राम्रो फलेको रहेछ कि, ल हेर्नु त, यस्तो राम्रोसँग फलेको छ। अझै 5 दिन पहिला टिप्नु पर्दो रहेछ, 5 दिनपछि भयो। हुन त पानी परेको परेको थियो, त्यही भएर पनि टिपिएन, त्यहाँभन्दा पहिलादेखि टिप्न नहुने रहेछ। ल हेर्नुहोस्, यति धेरै फलेको छ। ल हेर्नु त, यो के अरे अलैँची। ल हेर्नुहोस्, यस्तो राम्रो फलेको नि, यस्तो यस्तो किराहरू नै हुन्छ नि यहाँभित्रै। ल हेर्नुहोस्, लास्टमा सबै यो छाँदेर लैजानु पर्ने हुन्छ। 5वटा रुखमा लगाउँदा अथवा 10वटा रुखमा लगाउँदा लगभग तिनमा चाहिँ पुरैमा फलेको छैन राम्रोसित, तर कोही कोही छाया परेको रुखहरूमा त एकदमै लटरम्मै फलेको रहेछ। ल हेर्नुहोस् त कति राम्रो फलेको छ अलैँची। ल हेर्नुहोस्, यति हो यो फोहोर फालेको, यति हो त्यहाँभित्रको, त्यसमा यति धेरै फलेछ। गरे के हुन्न, अलिकति यसलाई चाहिँ मलजल गरेर थोरै गोडमेल गर्ने भने चाहिँ अझै राम्रो फल्छ आउने वर्ष, धेरै निकाल्नुपर्छ आउने वर्ष अझै है त। जम्मा यति निस्केको रहेछ है ल अलैँची। ल हेर्नु त, गरे के हुन्न, यस्तो राम्रो अलैँची, यस्तो राम्रो अलैँची आफ्नै घरमुनि यति धेरै आफैलाई हुने नि त। वर्षभरि यसलाई चाहिँ प्रयोगमा ल्याउन सकिन्छ, तर यत्रो राखेर के गर्नु, यो त धेरै नै छ, टन्नै छ, 6 केजी जति छ होइन। यसलाई चाहिँ अलिकति 4 केजी बेचेर 2 केजी जति राख्नु पर्यो भन्ने विचार गरेको छु। तपाईँ पनि आफ्नो घरमा चाहिँ अलैँची केमा प्रयोग गर्नुहुन्छ सबभन्दा धेरै, यो भिडियोको कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। र भिडियो कस्तो लाग्यो, अलिकति भए पनि मैले यो अलैँची निकालेको तपाईँलाई देखाएँ, भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला है त।